PSG is the best team right now है, त्यसमा नो डाउट। PSG जस्तो यो सिजन खतरा र एकदम दमदार खेल्ने टिम चाहिँ कुनै पनि थिएन। हिजो भएको युएफए सुपर कपको फाइनल पनि त्यस्तै पिएसजीले आफूले खेल्नुपर्ने हिसाबको खेल खेलिसकेको छ। PSG 2, त्यसपछि स्पर्स 2 भयो र पेनाल्टी सुटआउटमा जाँदाखेरि कसो कसो गरेर पिएसजीले नै जित्न सफल भयो। यो विषयमा आज कुरा गर्छौँ। Welcome to my channel Football Project. सब जब खेलको लागि सिटी बज्छ, त्यस पछाडि रियल गेम सुरु हुन्छ र अगाडिको 45 मिनट पुरै स्पर्सले चाहिँ एकदम बब्बाल खेलिरहेको हुन्छ। चान्स क्रिएट गर्नेदेखि लिएर अट्याकिङ गर्नेदेखि लिएर गोल हान्नेसम्म सबै स्पर्सले गरिरहेको हुन्छ, टोटनहामले गरिरहेको हुन्छ। भ्यान डी भ्यानको गोल आउँछ, त्यस पछाडि रोमेरोको गोल आउँछ र 2-0को लिड चाहिँ टोटनहामले लिइरहेको हुन्छ पिएसजीबाट। र अब चाहिँ मलाई के लागिरहेको थियो भन्दा गेम हेर्दै जाने क्रममा चाहिँ यो पालि त टोटनहामले उठाउँछ जस्तो मलाई लागिरहेको थियो। सुपर कप हार्ने भयो, पिएसजीले हार्ने भयो। अस्ति जसरी क्लब वर्ल्ड कप हारेको थियो इङ्ल्यान्डकै टिमसँग, प्रिमियर लिगकै टिमसँग चाहिँ हार्छ अब पिएसजीले भनेर म बसिरहेको थिएँ। र त्यो गर्दा गर्दै सट्स अन टार्गेटहरूदेखि लिएर होइन सबै कुरा चाहिँ टोटनहामको अगाडि राम्रो थियो फर्स्ट हाफमा। सेकेन्ड हाफ सुरु हुन्छ। सेकेन्ड हाफ सुरु भइसके पछाडि राम्रै भइरहेको थियो, पिएसजीले पेल्ने यताबाट टोटनहामले पेल्ने भइरहेको थियो। जब 20 मिनट बाँकी हुन्छ नि, त्यसपछि PSG तातिन्छ, पुरै यस्तो तातिन्छ कुरै छोडिदिउँ न। त्यसपछि बल खुट्टामा चाहिँ पिएसजीकै खुट्टामा हुन्छ अनि अट्याकिङहरू पिएसजीकै हुन्छ। त्यस पछाडि सट्स अन टार्गेट पनि पिएसजीले गरिरहेको हुन्छ, सट्सहरू पड्काइरहेको हुन्छ, त्यो जुनमा चाहिँ उस्मान डेम्बेले, जुनमा डेजिरे डुए, त्यस पछाडि भिटिनिया, त्यस पछाडि हाम्रो अरू भाइहरू क्वारात्स्खेलिया सबले सट्सहरू हान्ने ट्राई गर्छन् होइन। त्यही बेलासम्म पनि गेममा त्यस्तो चेन्ज आउँदैन। जब त्यो डेजिरे डुएलाई चाहिँ चेन्ज गरिदिन्छ नि गोन्सालो रामोससँग, त्यसपछि खेलले पुरै पल्टिन्छ होइन। डेजिरे डुएले बुट पनि अलिकति चाहिँ त्यो अर्को मान्छेको बुट लाएर रहेछ क्या, जुन मान्छेले चाहिँ अब फाइनलमा पर्फर्मेन्स गर्न सक्दैन, त्यो खाले मान्छेको नामको बुट लगाइरहेको रहेछ होइन। त जा बाबु, तेरो काम छैन, तैँले बुट पनि त्यस्तै लाग्यो, पर्फर्मेन्स पनि खत्तम गरिरहेछस्, गोन्सालो रामोस आउँछ भन्छ। गोन्सालो रामोस आइसकेपछि गेममा कस्तो कस्तो गरेर ब्यालेन्स आउँछ। ब्यालेन्स आइसके पछाडि चाहिँ भिटिनिया त एकदम भिटिनिया महान होइन, best midfielder in the world right now भन्दा फरक पर्दैन भिटिनियाले होइन। बेलिङ्गम भन्दा पनि राम्रो खेल्यो, पेड्री भन्दा राम्रो खेल्यो, अरू कुनै माइकलाल भन्दा पनि राम्रो चाहिँ भिटिनियाको पर्फर्मेन्स थियो होइन। त्यस्तै त्यस्तै यताउति गर्दा गर्दै भिटिनियाले यति राम्रो, यति क्रिएटिभ गेम खेल्छ नि, त्यसको कुनै हिसाब छैन। त्यो क्रिएटिभ गेममा कता कता 10 मिनट बाँकी हुँदाखेरि लीको खुट्टामा बल आउँछ र लीले यस्तो मजाको सुट चार्ज गर्छ नि, त्यस पछाडि पहिलो गोल ल्याउन सक्छ। पहिलो गोल पिएसजीले ल्याउँछ, अलिकति होप आउँछ। अनि त्यस पछाडि खेल चाहिँ 90 मिनट सकिएर 5 मिनट 6 मिनट थप्छ, अगाडि के 5 देखाउँछ फेरि 6 होइन। अब त्यो टेक्निकल इरोर भनौँ न हाम्रो चाहिँ युइएफए अथवा त्यो कसले के गरिरहेको थियो त्यसको टेक्निकल ग्रुपको टेक्निकल मिस्टेक। अनि 6 मिनट थपिन्छ। 6 मिनट थपिँदाखेरि स्वाट यसरी चाहिँ त्यो हाम्रो उस्मान डेम्बेलेको असिस्ट र गोन्सालो रामोसको ब्याङ हेडिङ, त्यसपछि गेम आइदियो ड्रमा, गेम ड्रमा आउँछ। And that was crazy. र Ousmane Dembele man of the match थियो र उसको पर्फर्मेन्स चाहिँ त्यही अनुसारको म्यान अफ the match पाउने खाले पर्फर्मेन्स थियो। त्यो मात्र होइन, यो म्याचले त त्यो एउटा कुरा डिसाइड गर्छ, त्यो कुरा भनेको बालोन डियोर चाहिँ उस्मान डेम्बेलेबाट टाढा गएको छैन। लमिन यामाल, राफिनिया साफिनिया बिर्सिँदै हुन्छ, अरू कोही माइकलालले जित्दैन। यो पालिको ब्यालोन डियोर स्योर सर्ट उस्मान डेम्बेलेले पाउँछ। क्रेजी म्यान, क्रेजी पर्फर्मेन्स। कसो त बार्साको फ्यानहरू धेरै चुमुक चुमुक गरिरहेको थियौ होइन, चाहिने भन्दा बढी उफ्रिरहेको थियौ क्या। फेरि चाहिने भन्दा बढी उफ्रेन भने त म बार्साको फ्यानहरूलाई केही भन्दिनँ होइन, किनकि म त हरेक टिमलाई एउटै नजरले हेर्ने मान्छे परेँ। तर यति उफ्रे फेसबुकमा, इन्स्टाग्राममा, त्यसपछि एक्समा जताततै Lamine Yamal Raphinha, Lamine Yamal Raphinha, Lamine Yamal Raphinha, Lamine Yamal Raphinha भनेर नाचिरहेको थियौ तिमीहरू। र हिजोको गेमले डिसाइड गरिसक्यो कि ब्यालोन्डोर कोहीसँग छैन, न लमिन यामाल न राफिनिया, बालोन्डोर चाहिँ उस्मान डेम्बेलेसँग छ भने। र बधाई छ काले, कालेले चाहिँ ब्यालोन्डोर उठाउने भयो, लमिन यामाल होइन उस्मान डेम्बेलेले है त। ल ठिक छ, यही थियो भिडियोको विषयको विशेष कुरा। बधाई छ पोर्चुगिज खेलाडी नुनो मेन्डिज, भिटिनिया, नेभेस, अनि त्यस पछाडि अर्को एकजना को हो अरे, त्यसको नाम मैले बिर्सेँ यार, त्यो चाहिँ लेख ल कमेन्टतिर है। पोर्चुगिज खेलाडीहरूलाई बधाई छ। 2026को वर्ल्ड कप आउँदैछ, तिमीहरू नै हो क्रिस्टियानो दाजुलाई वर्ल्ड कप जित्नलाई चाहिँ सहयोग गर्ने है। त्यही भन्दै आजको भिडियो यति छ। सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनु।